हजुरलाई
ठिकै छ बाबु, राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
राम्रो छ है?
हजुर।
दलबहादुर सर ठिक छ। सम्पूर्ण साथीहरू, यति बेला सल्यान शारदा नगरपालिका 1 9 15 को सिमानामा रहेको शारदा खोलामा रहेको विजय रानाले निर्माण गर्नुभएको सल्यानी एयर चाहिँ सञ्चालन भएको छ। आजको यसको विधिवत रूपमा उद्घाटन गर्नुभएको छ पूर्व सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतज्यूले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दर्शक श्रोताहरू यसरी प्रतीक्षा गरिरहनु भएको छ। सबैलाई नमस्कार, म बटुवा रवि यहाँलाई हार्दिक स्वागत छु।
ल हाम्रो भाइ उता हुनुहुन्छ उमेरले।
यहाँ विभिन्न मिडियाहरू आउनुभएको छ।
ल है त, कता बस्नु? यता बस।
पनि हुन्छ अनि यसैभित्र एसी पनि हुन्छ, टिभीहरू, जडान डेकहरू।
हजुर हजुर हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि कुनै तालतलियामा मान्छेहरूलाई मनोरञ्जनको लागि चाहिँ प्रयोग गर्ने चाहिँ यो भनौँ डुङ्गा भनौँ।
ए भनेपछि तपाईँले अगाडि बढाउनुको लागि कुन चाहिँ उपकरण अगाडि, यसलाई कसो गराउने?
यो हजुर, यसलाई अगाडि दबायो भने जान्छ अगाडि।
अगाडि जान्छ होइन त?
हजुर, ब्याक गर्नु पऱ्यो भने हामी चाहिँ उपकरण राखेको छैनौँ।
ब्याक गर्नु पर्यो भने ए ब्याक गर्न चाहिँ छैन।
यो निर्माण अवधिमै छ भनौँ। अहिले आज चाहिँ हाम्रो परीक्षण अनि उद्घाटन छिटो गर्नुपर्ने भए हुनाले हामीले छिटो छिटो गरेको काम।
हजुर। ए
अझै यो पोखरी बन्न बाँकी छ, धेरै छ।
अब यसरी अब हामी अगाडि पनि बढिरहेछौँ होइन।
हजुर
यो शारदा नदी हो, यो नदीमा यसरी तपाईँले आफैले बनाएको उपकरणमा राखेर मन्त्रीज्यूहरूलाई पनि यसरी भ्रमण गराउनु भयो, अवलोकन गराउनु भयो, कस्तो लाग्यो विजय भाइले वास्तवमै भन्दाखेरि?
हजुर हजुर हजुर, एकदम खुसी लागेको छ। अब उहाँले आशा छ मछिल्लो निकायसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने लागिरहेछ।
धेरै कुराहरू बनाउनु भयो नि त।
धेरै कुरा जस्ट कुराहरू भनिरहेको छ। अब चाहिँ हामी स्टार्ट गर्दैछौँ।
ल यतापट्टि बहिनीहरू हुनुहुन्छ, बहिनीहरू यहीँको हो?
हजुर, हामी यहीँको हो।
डर त लाग्दैन नि?
लाग्दैन, एकदम खुसी लागिरहेको छ, डर लाग्दैन।
विजय भाइलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
नै, हामी चिन्दैन थियौँ, भर्खरै देखेको हो।
ए भर्खरै देख्नु, राम्रोसँग हेर्नु है, के भएको छैन?
हुन्छ।
ल एकदमै। कतिमा पढ्नुहुन्छ बहिनीहरूले?
मामा
नानी पनि हो? बहिनीको आवाजै सुनिएन, अझ जोडले बोल्नु त। कहाँ पढ्नुहुन्छ? सिमारा पढ्नुहुन्छ। ल बहिनीहरू हुनुहुन्छ यतातिर, यतातिर हाम्रो सहकर्मी साथीहरू टोली छ। हामी यात्रामा छौँ, अब ठ्याक्कै अगाडि बढ्दैछौँ। यता हाम्रो सर हुनुहुन्छ, कस्तो लागिरहेछ सर हजुरलाई?
एकदम एकदमै राम्रो लागेको छ,
भित्र चढ्दा त आनन्द हुँदो रहेछ, यो डुब्छ भन्ने डर त छैन नि?
एकदम आनन्द छ सर। छैन सर, छैन।
धेरै पटक यात्रा गर्नुभयो?
हजुर, अहिले चाहिँ गरियो। पहिलोपल्ट चाहिँ यात्रा गर्न सकिएन सर, होइन, त्यस्तै भिडभाड धेरै थियो, अरूलाई प्राथमिकता भन्ने खालको कुरा भयो।
हजुर हजुर,
यो चरणमा चाहिँ उहाँहरू यहाँ आउँदै गर्दाखेरि उहाँहरूलाई आफ्नो सहयोग गरिदिनुहुन्छ, अझै गरौँ भन्ने खालको कुरा छ, होइन, एकदम राम्रो कुरा।
एकदमै हो। तपाईँको मामा अगाडि चाहिँ मामा हुनुहुन्छ, उहाँले चाहिँ गाइड गर्नु हुँदो रहेछ। ल ल ल ल चढ्यो है सल्यानी एयर, सल्यानी जहाज पुग्यो है, सल्यानी जहाज। ओ my God, आनन्दै आउँदो रहेछ है त यहाँ चाहिँ।
भन्नु त, भन्नु त, भन्नु
बाहिरबाट इन्फर्मेसन दिइरहनु भएको छ ऊ उताबाट
मामाले
केही छ केही मामा चाहिँ के छ के छ भन्नु पर्यो, दबाउने हो कि के हो यो? कहाँनिर हो?
यो दबाएर बोल्ने,
चाबी राख्ने कि एकपटक?
दाबी राखेर बोल्ने हो।
ए
ढुङ्गा छ कि त्यही भएर।
ल मामाजी सुरक्षित हामीलाई उता घुमाएर पनि उता लग्नु पर्यो है मामाजी। हाम्रो विजय भाइको मामा उता हुनुहुन्छ, मैले यहाँ ओके टोकेको सहायताबाट ऊ बजिसक्यो, उता थाहा पाइसक्नुभयो। मामाजी चलिरहेछ नि गाडी होइन? ए गाडी के भन्छ यसलाई, जहाज
छोडिदिने हो क्या अब बोलेर।
मामाजी? ए मामाजी बाहिरबाट पब्लिकहरूको कस्तो खालको रेस्पोन्स आइरहेछ? अलि अगाडि हो मामाजी?
अब हजुरकै एउटा साथी सर्कल जस्तो उमेरको अगाडि बस्नु भएको छ, उहाँले गरेको यो प्रगतिलाई हजुरले केही बधाई छ, अझै गर्नु होला भन्ने केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, यति नै मेरो पनि धेरै धेरै धन्यवाद उहाँलाई चाहिँ, यतिको प्रगति गर्नु भनेको धेरै नै ठुलो हो।
उहाँसँग टिकटक बनाउनुहोस् है एउटा।
हुन्छ
ल हस् हस् हस्,
ल हुन्छ, जान्छौँ।
ल तपाईँले पकड्नु भएको यो ओके टोकेको कमाल चाहिँ के हो यसको?
हजुर ओके। यसको हाम्रो अब फोनबाट त त्यो पैसाहरू लाग्छ, त्यसको लागि हामीले चाहिँ यो सिस्टम सेटैमा मगाएको, सेन्सरको सेटैमा मगाएको।
ए ए
अनि यो चाहिँ तपाईँको अब त्यहाँ टिकटमा बस्नुपर्ने हुन्छ, कोही यता बस्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले अब इन्फर्मेसन दिनु पऱ्यो भने, मैले यहाँबाट दिनु पऱ्यो भने भित्रको आवाज बाहिर जाँदैन, बाहिरको आवाज भित्र सुनिँदैन, त्यसको लागि चाहिँ हामीले यो ओके युज गरेका।
भनेको बाहिर मामा हुनुहुन्छ, हजुरले मामालाई यहीबाट जानकारी दिनुहुन्छ केही जस्तो केही यहाँ टुटफुट आयो अथवा चाहिँ मान्छेहरू अगाडि हुनुहुन्छ, टर्निङमा घुमाउन गाह्रो हुने भयो भने चाहिँ जानकारी दिनुहुन्छ।
हजुर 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 के भन्नु, हजुर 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 दिइहाल्छ।
बोलाउनुहोस् त, मामाले सुन्नुहुन्छ कि?
हेलो मामा, सुनिरहनु भएको छ कि नै? हेलो हेलो मामा, सुनिरहनु भएको छ? मामा सुनिरहनु भएको छ कि नै?
हेलो हेलो,
सुनिरहनु भएको छ नि?
मैले सुनिरहेको छु।
के छ बाहिरको अवस्था?
बाहिरको अवस्था कस्तो छ अरे यहाँ भनिदिनु पर्ने भयो,
अवस्था चाहिँ हाम्रो अहिले चाहिँ अब यहाँ टिकट काटेको मान्छे चाहिँ सिद्धिसकेको छ होइन। अब टिकट काटिसकेपछि हामीले चाहिँ चलाउने हो फेरि पनि। बाहिरको चाहिँ कन्डिसन चाहिँ ठिकै छ, इन्जिनहरूको सबै कन्डिसन ठिक छ, मैले चेक गरिसकेको छु।
भान्जाको काम कस्तो लाग्छ भन्नुहोस् त।
यहाँ तपाईँले भन्नु होला है त एकछिन है।
ए मामाजी, यो हाम्रो विजय भान्जाको काम चाहिँ कस्तो लागिरहेछ हजुरलाई? हामी भित्रबाट बोलिरहेछौँ।
आवाज सुनिरहेको छैन?
मन परेको छ, किनकि यस्तो एउटा होइन आफ्नो सल्यान जिल्लामा यस्तो काम गरेर देखाएको छ, मलाई धेरै खुसी लागेको छ। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ कुराहरू आविष्कार गरेर अगाडि बढोस् होइन, उसले प्रगति गरोस्, एकदम राम्रो होस्, सबैजनाले साथीहरूले सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि जसले जसले साथ र सहयोग गर्नुभएको छ उहाँलाई एकदम म आत्मैदेखि सबैलाई एकदम स्वागत गर्न चाहन्छु।
एकदमै। अब तपाईँले विशेष गरी अब यो कति दूरीसम्म चाहिँ काम गर्छ?
यो 3-4 किलोमिटर समथिङको गर्छ।
त्यति चाहिँ काम गर्छ।
हजुर
अलिकति बाहिरै गएर कुरा गरौँ है, अलिकति यहाँ लाइट मिलेन।
ए हुन्छ ल।
हस् हस् हस्। टाइम आयो होइन मामाजी? ओहो, हामी फाइनल्ली हाम्रो गन्तव्यमा।
हेलो सर, कस्तो अनुभूति भयो?
ठिक छ, राम्रो।
ठिक छ।